प्रधानमन्त्री बालेन। गृहमन्त्री तपाईको विचारमा को? मेरो विचारमा रवि लामिछाने। स्वास्थ्य मन्त्री तपाईको विचारमा को? मेरो विचारमा तोसीमा कार्की। कानुन मन्त्री तपाईको विचारमा को? मेरो विचारमा सोभिता गौतम। अर्थमन्त्री तपाईको विचारमा को? मेरो विचारमा स्वर्णिम अग्ले। यी चाहिँ मन्त्री भयो भने विज्ञ मन्त्री हुन विज्ञ लायकका नेताले त्यो ठाउँमा पुग्नै पर्यो, हुनै पर्यो। त्यसपछि मन्त्री भइसकेपछि केही न केही देशमा परिवर्तन हुन्छ नै। मेरो आशा छ यी यीजना यो यो क्षेत्रमा मन्त्री होस् भन्ने शुभकामना छ। अब 125 सिट हेर्नुहोस् त, देशभरिमा लगभग 75%, 100मा 75% चाहिँ रासोपाले प्रत्यक्ष चुनाव जित्दाखेरि चाहिँ देशैभरिमा एकल सरकार, एकलौटी सरकार हासिल गर्ने भएको छ। अब स्थानीय हुनु पर्यो, त्यसपछि प्रदेश चाहिँ मेरो विचारमा खारिज हुनु पर्यो, त्यसपछि प्रदेश खारिज, एमसिसी खारिज। मेन यसलाई विषयलाई हटाएर कानुनमा चाहिँ बलात्कारी हत्या, एकदमै बलात्कार गरेर हत्या गर्ने त्यो मान्छेलाई चाहिँ फाँसीको सजाय पनि कानुनमा हुनु पर्यो। अब दुई तिहाई लगभग लगभग सरकार रासोपाकै हुँदैछ। त्यो भइसकेपछि पुरै देशको ढाँचा नै यसले चेन्ज गर्न सक्छ। त्यसकारण यी यी ठाउँमा यिनीहरूलाई मन्त्री दिनु पर्यो।